जसले अरूलाई दुख दिएर, सताएर, बल प्रयोग गरेर, पावरको धाक देखाएर अर्जाएर राखेको जुन सम्पत्ति जुन हुन्छ नि, त्यसको अन्तिम बेलामा औषधि किन्न समेत उसलाई पैसा हुँदैन है। त्यसकारण कर्म गर्नुस् र राम्रो बन्नुस् है। यो ग्रुप सी हो। ग्रुप सीमा जम्मा हाम्रो 11वटा प्रश्नहरू सोध्छन् है। एउटा प्रश्न 3 मार्क्सको हुन्छन्, जुन यो प्रश्न नम्बर 19मा सिक्वेन्स एन्ड सिरिजबाट के गर्छन्, सोध्ने गर्छन् है। 4 र 24 को बीचमा चारवटा समानान्तरीय मध्यमाहरू छन् भने ती मध्यमाहरूको योगफल पत्ता लगाउनुहोस्। यानि यो 4 र 24 को बीचमा कतिवटा मध्यमाहरू रहेका छन्? कतिवटा? चारवटा। 1 2 3 4, यानि नम्बर अफ टर्म्स एन बराबर अहिले कति बुझ्ने? 4 बुझ्नु होला। त यहाँबाट यो 4 जुन छ नि, यो 4लाई हामी पहिलो पद बुझ्छौँ, ए बराबर कति? 4। त्यसपछि यो बी बराबर यहाँनिर कति बुझ्नु होला? 24। आ नम्बर अफ टर्म्स यहाँनिर हेर्नुहोस्, यो मध्यमाको सङ्ख्या कति? यहाँनिर 4 बुझ्नु होला है, एन बराबर 4। त यहाँबाट कमन डिफरेन्स निकालिदिने डी। त कमन डिफरेन्सको अर्थ B minus A by N plus कति? 1। बी को मान 24 माइनस 4 बाई एन को मान यहाँनिर कति राख्ने? 4 राखिदिनुहोस्, प्लस यो कति भयो? 1 भयो है। 24बाट 4 घटाइदिने 20, 4 र 1 जोडिदिनुहोस् 5, यानि कमन डिफरेन्स डी बराबर यो कति भयो? 4 भयो। ए को मान, बी को मान, त्यसपछि डी को मान यहाँनिर निकालिसकेपछि यो M1, M2, M3 र M4 दिएको छ। यसको के गर्नु छ? योगफल पत्ता लगाउनु छ है। 9, यसलाई यसरी गर्नुहोस् पहिला है। M1 बराबर कति हुन्छ? ए प्लस कति? डी। पहिलो मध्यमाको सङ्ख्या के गर्नुहोस्? निकाल्नुहोस्। त पहिलो पद ए रहेको छन् र यहाँनिर कमन डिफरेन्स कति? 4 हो है। यहाँनिर ए को ठाउँमा पनि 4 र कमन डिफरेन्सको ठाउँमा पनि 4 राखिदिनुहोस्, यो कति भयो? 8 भयो। त्यसै गरी दोस्रो पद M2 ए प्लस यहाँनिर कति गर्नुहोस्? 2d गर्नुहोस् है। ए 4 आ 2 इन्टु डी को मान कति निकालेको अघि? 4 है। यहाँनिर के गर्नुहोस्? 4 राखिदिनुहोस् है। यो क्यालकुलेसन गर्नुहोस्, 4 दुना 8, 4 कति भयो? 12 भयो है। त्यसै गरी M3 ए प्लस यहाँनिर कति गर्नुहोस्? 3d गर्नुहोस् है। त 4 प्लस 3 इन्टु डी को मान यहाँनिर कति? 4। त 4 3 12, 12 4 कति भयो? 16 भयो है। M4 ए प्लस यहाँनिर कति गर्नुहोस्? 4d गर्नुहोस् है। त 4 प्लस 4 इन्टु कति? डी को मान 4 राख्नु, 4 चुका 16, 4 यो कति भयो? 20 भयो। अब यो निकालिसकेपछि यहाँनिर यसको यो टर्म यसरी बनाउनुहोस् है। 4 एम को मान 8, M2 को मान 12, त्यसपछि M3 को मान 16, त्यसपछि M4 को मान यो 20, त्यसपछि यहाँनिर कति दिएको छन्? 24 दिएको छन्। यसको योगफल निकाल्नु छन्। अब यसरी बुझ्ने। त यहाँबाट यसको ए बराबर हामी यहाँनिर कति राख्न सक्छौँ? 4। यसको कमन डिफरेन्सको मतलब यो अघिल्लो, यो पछिल्लो पदबाट अघिल्लो पद के गर्नुहोस्? घटाउनुहोस्। यानि 8बाट हामी 4 घटाइदियो भने कति हुन्छ? 4। यसमा नम्बर अफ टर्म्स काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6, जम्मा टोटल नम्बर अफ टर्म्स यसमा अब कति बुझ्नु पर्यो? 6 छ भने अब यसको योगफल निकाल्नु छन् त एसएन को सूत्र अनुसार n by 2 2 a plus n minus 1 into कति? डी। यही यसको सूत्र है। एन को मान यहाँनिर कति राख्ने? 6 बाई 2, 2 इन्टु ए को मान कति राखिदिनुहोस्? 4 प्लस एन को ठाउँमा 6 माइनस यो कति? 1 इन्टु बेचारा डी को मान कति राखिदिने? 4 राखिदिनुहोस् है। यो 4 हो, यहाँ 4 आउँछन् है। 2 ले यसमा डिभाइड गर्ने, 2 ले डिभाइड गर्यो भने कति आउँछन्? 3। 4 2 चाहिँ यो कति भयो? 8 भयो है। 6बाट 1 घटाइदिनुहोस्, 5 इन्टु 4 8 प्लस 5 चौका 20, 20मा 8 एड गरिदिनुहोस्। यो गुणा लेखिदिनुहोस्। 28मा 3ले गुणन गर्नुहोस्, 8 3 24, 3 9 6, यो कति भयो? 84 भयो। यानि जम्मा 6वटा पदहरूको योगफल यहाँनिर हामीले कति निकाले? 84। यदि यस्तो प्रश्न दियो भने यसलाई यसरी के गर्नुहोस्? समाधान गर्नुहोस् है। अरूलाई हेपेर हुत्याएर केही कुरो आर्जन नगर्नुहोस् है, होइन भने भोलि कहाँ त्यो जान्छ हामीले पनि भन्न सक्दैनौँ है। संसारमा सबैभन्दा स्वार्थीया प्राणी मानव हुन्। यदि त्यही मानवले आफ्नो स्वार्थ छोडिदियो भने जुन कुरो पनि हामी के गर्न सक्छौँ? हासिल गर्न सक्छौँ।
तर स्वार्थको लोभमा पर्यो भने हामी एक दिन आफैले आफैले हामी बर्बाद पनि पर्न सक्छौँ है। हल गर्नुहोस्, यसको मतलब यक्सको मान पत्ता लगाउनुहोस्। 2x cube minus 3x square minus 3x plus 2 बराबर यो कति दिएको छन्? 0 दिएको छन्। यहाँनिर हेर्नुहोस् त, यसको पावर कति दिएको छन्? 3 दिएको छन्। पावर 3 दिएको छ भने यक्सको मान हामीले 3वटा यहाँबाट निकाल्छौँ। त पहिला यसलाई के गर्ने, यहाँनिर दिएको यो कन्स्टेन्ट भ्यालु जुन छ नि यसको सम्भाव्य गुणनखण्ड निकालिदिने, यानि 2 को सम्भाव्य गुणनखण्डहरू, यसको सम्भाव्य गुणनखण्ड कुन कुन हुन सक्छन्? प्लस माइनस 1 कि त प्लस माइनस 2, यानि यो दुईमा कुन कुन सङ्ख्याले निशेष भाग लाग्न सक्छन् त्यसको कन्सेप्ट यसरी बुझ्नुहोस् है। अब यति बुझिसकेपछि यसमा यहाँनिर हेर्नुहोस् है, अब यो प्लस 1 राख्दाखेरि कि माइनस 1 राख्दाखेरि कि प्लस 2 राख्दाखेरि कि माइनस 2 राख्दाखेरि पहिला बुझ्नुहोस् है, यो 0 को बराबर हुन्छ। त यहाँनिर हेर्नुहोस् त, यदि हामीले प्लस 1 राखिदियो भने, प्लस 1 राख्यो भने त यो त जस्ताको त्यस्तै जस्ताको त्यस्तै 2 2 4 मिल्छ? मिल्दैन। यदि यहाँनिर हामी यहाँनिर माइनस 1 राखिदिनुहोस् त, माइनस 1 राखिदियो भने यो त माइनस 2 हो कि होइन? त्यसपछि यो त प्लस भइहाल्छन् र यो पनि प्लस भइहाल्छन्, यानि माइनस 1 राख्यो भने यो कतिको बराबर? 0 को बराबर। यसरी यहाँनिर राखिदिनुहोस् 2 इन्टु माइनस 1 को पावर 3 माइनस 3 3 इन्टु माइनस 1 को पावर 2 3 इन्टु माइनस 1 प्लस 2 कति पुर्याउनु छन्? 0 पुर्याउनु छन्। त यहाँनिर हेर्नुहोस् त, यो त माइनस 1 को पावर 3 ओड नम्बरमा छ भने यो के आउँछ? माइनसमा आउँछन्, यहाँनिर माइनस यो 2 हुन्छन्। यो इभेन नम्बरमा छ भने यो केमा चेन्ज भइहाल्छन्? प्लसमा चेन्ज भइहाल्छन्। यो माइनसले यो माइनस एड गरिदियो भने यो कति भइहाल्छ? ए मल्टिप्लाई एड हुँदैन है, मल्टिप्लाई गर्यो भने यो कति हुन्छन्? 3 प्लस यो कति? 2, दुवै के को बराबर भयो? यहाँनिर हेर्नु त 0 बराबर यो कति? 0। यानि दिएको बहुपदीयको एउटा गुणनखण्ड हामी यहाँनिर कति बुझ्नु पर्यो? माइनस 1 बुझ्नु पर्यो। कति बुझ्नु पर्यो? माइनस 1 बुझ्नु पर्यो है। त यसलाई यसरी लेख्ने। अब संक्षिप्त भाग विधिद्वारा, कुन विधिद्वारा? संक्षिप्त भाग विधिद्वारा। त यो सबैको के गर्नुहोस्, यहाँनिर कोएफिसिएन्ट लेख्नुहोस्। यो 2 एक्स क्युबको, त्यसपछि एक्स स्क्वायरको यहाँनिर माइनस 3, त्यसपछि यो एक्सको यो माइनस यो कति? 3, त्यसपछि यो के लेख्नुहोस्? कन्स्टेन्ट टर्म लेख्नुहोस्। कति यसमा पुट गर्दाखेरि यो मान माइनस यो 0 बराबर 0 आएको थियो, माइनस 1, त्यहाँनिर माइनस 1 लेख्नुहोस्, कुनै दिक्कत छैन। यो 2लाई जस्ताको त्यस्तै राखिदिनुहोस्। यो माइनस 1ले 2मा मल्टिप्लाई गर्ने, माइनस 1ले 2मा मल्टिप्लाई गर्यो भने कति आउँछन्? माइनस 2। त्यहाँनिर माइनस यो के गर्नुहोस्? 2 लेखिदिनुहोस्। यो दुइटैलाई एड गर्नुहोस्, माइनस यो कति भयो? 5 भयो। यो माइनस 1 र माइनस 5लाई मल्टिप्लाई गर्नुहोस्, प्लस कति हुन्छन्? 5। त्यहाँनिर यो 5 लेख्नुहोस्। यो प्लस 3बाट माइनस 3बाट प्लस 5 घटाइदिनुहोस्, यो कति हुन्छन्? प्लस 2 हुन्छन्। माइनस 1ले यो प्लस 2मा गुणन गरिदियो भने माइनस यो कति? 2। यहाँनिर हेर्नुहोस् यसको 0 आयो, ठिक छ। अब यसको त एउटा गुणनखण्ड हामी यहाँनिर माइनस 1 पत्ता लगाइसकेका छौँ, त लेख्ने क्रममा यसलाई यसरी लेख्नु होला है। यो माइनसमा छ भने यहाँनिर के लेख्ने? प्लसमा लेख्नुहोस्। क्लियर? कुनै दिक्कत छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। यसको पावर क्यू छ भने एउटा घट्दो क्रममा लेख्नुहोस्, यो 2 जस्ता त्यस्तै लेख्नुहोस्। एक्सको पावर 3 छ भने यहाँनिर कति लेख्ने? एक्सको पावर 2। यो माइनस 5 जस्ता त्यस्तै, एक्सको पावर 2 छ भने यहाँनिर कति लेख्नुहोस्? एक्स। त्यसपछि एक्सको पावर 1 को मतलब यो 0, यानि यो प्लस 2 यो जस्ताको त्यस्तै, अब बराबर हामी कति लेख्छौँ? 0। कुनै दिक्कत छैन। यसलाई यसरी गर्नुहोस् है, एक्स प्लस 1। अब यसलाई फर्स्ट इन्टु लास्ट गरिदिनुहोस्। अब सिम्पल खण्डीकरण, 2 दुना 4, यानि 4x 2x square minus 4x minus हामी यहाँनिर कति गर्न सक्छौँ? माइनस एक्स अब प्लस 2 बराबर यो कति भयो? 0 भयो है। एक्स प्लस 1 है, 2x square यहाँबाट कमन झिक्नुहोस् 2x, यो एक्स माइनस यहाँनिर यो कति आउँछन्? यो 2। त्यसपछि यसमा केही कमन छैन भने यो कति? माइनस 1 झिक्नुहोस्, यो एक्स माइनस यो कति भयो? 2 इक्वल टु यो कति भयो? 0 भयो। यसलाई यसरी लेख्नुहोस् है, एक्स प्लस 1, यहाँनिर हेर्नुहोस् x minus 2 x minus 2 एउटा लेख्नुहोस् यहाँनिर एक्स माइनस 2, त्यसपछि बाँकी यो कति? 2x minus यो कति? 1।
2x minus 1 equal to यो कति भयो? 0। अब सबैले यसरी लेख्नुहोस् है, x plus 1 बराबर अब हामी कति लेख्न सक्छौँ? 0। साइड चेन्ज गर्नुहोस्, अघि नै निकालेको मान यो माइनस यो कति? 1। त्यसपछि अर्को x minus 2 बराबर यहाँनिर कति लेख्नुहोस्? 0। साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस। त्यसै गरी यो 2x minus 1 equal to यो कति भयो? 0 भयो। यसलाई के गर्नुहोस्? साइड चेन्ज गरिदिनुहोस् है, माइनस छ भने यो के हुन्छन्? प्लस। x बराबर यो कति भयो? 1/2। हेन्स यही x को मान हामीले निकाल्यौँ माइनस 1 2 1 बाई कति? 2। यसको एन्सर यो यसको यो सिम्पल कन्सेप्ट यो हामी यहाँनिर रफ गरेका छौँ है। यो रफको कन्सेप्टमा अगाडि के गर्नु होला? बढ्नु होला है। प्रश्न बुझ्नुहोस्, त्यसपछि बनाउनुहोस्, हामी सजिलै बनाउन सक्छौँ है। सानो भएर केही हुँदैन है, विवेक चाहिँ हामीले उच्च राख्नुपर्छ। कसैप्रति सोच जुन हुन्छ नि जहिले पनि हामीले पोजिटिभ बनाउनु पर्छ, नेगेटिभ होइन। हेप्नेको प्रवृत्ति र काम गर्नेको प्रवृत्ति धेरै डिफरेन्ट हुन्छन् है। यदि फङ्सन एफ अफ एक्स बराबर एक्स प्लस 4 वास्तविक मान भएको फलन छ भने एक्स बराबर 4.9, 4.99, 4.999, त्यसपछि 4.999 मा एफ अफ एक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। एकदम सिम्पल हो। यहाँनिर के गर्नुहोस्, एक्सको ठाउँमा यो मान कति राखिदिने? 4 पोइन्ट यो कति? 9। यहाँ एक्स अनि यहाँ पनि कति राखिदिनुहोस्? 4.9। अब प्लस कति यो 4, दुईटै एड गरिदिनुहोस्, 8 पोइन्ट कति भयो? 9। त्यसै गरी दोस्रो राख्ने 4.99, यहाँनिर राखिदिनुहोस् 4.99, अब प्लस यो कति? 4, यानि 8 पोइन्ट यो कति भयो? 99। त्यसै गरी 4.999, 4.999 अब प्लस 4 एड गरिदिनुहोस्, 8 पोइन्ट कति भयो? 99। 4.999 एक्सको ठाउँमा यसको ठाउँमा यो राखिदिनुहोस् है, 999 प्लस 4, 8.4 टाइम्स 9 है। हेन्स यही नै हो, यसलाई यसरी गरिदिनुहोस् न। यसको मतलब यहाँनिर के बुझ्ने? एक्स बुझ्नुहोस्। एक्सको मान यहाँनिर कति? 4.9, त्यसपछि यो 4.99, त्यसपछि यो 4.999, त्यसपछि 4.9999, त्यसपछि फङ्सन एफ अफ एक्स। त्यो एफ अफ एक्सको यो भ्यालु निकाल्यो भने यहाँनिर कति आएको छन्? 8.9, 8.99, 8.999, 8.4 टाइम्स यो 9। यसको एन्सर यही हेर्नुहोस्। बुझ्यो भने हामी सिम्पलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ। कति सजिलो छ है। त्यसकारण ध्यान दिनुहोस् र सिक्नुहोस् र सिकाउनुहोस् है। मान्छेको स्वार्थ जुन हुन्छ नि एउटा गगरीको जस्तो हुन्छ, त्यो गगरी कहिले पनि भर्नेवाला छैन र त्यसको स्वार्थ पनि कहिले पुरा हुनेवाला छैन। स्वार्थ यस्तो हुनु पर्यो कि अरूलाई नोक्सान नपुर्याउने खालको। त्यसकारण हामी के गर्न सक्छौँ? राम्रो कहलाउन सक्छौँ है। म्याट्रिक्स विधिबाट हल गर्नुहोस् है। यहाँनिर दिएको यो समीकरण जुन छ नि, यो समीकरणलाई कुन विधिबाट हल गर्नु छ? म्याट्रिक्स विधिबाट। त्यो एउटालाई समीकरण 1 लेख्ने, अर्कोलाई समीकरण कति लेखिदिनुहोस्? 2 लेख्ने। यसलाई यसरी लेख्ने है, समीकरण 1 र 2लाई, समीकरण 1 र समीकरण 2लाई म्याट्रिक्सको रूपमा लेख्दा है, म्याट्रिक्सको रूपमा लेख्दा है, यसको मतलब हुन्छ नि एक्सको कोएफिसिएन्ट लेख्नुहोस्। एक्सको कोएफिसिएन्ट यहाँनिर यो कति हो? 3/2। यसमा पनि हेर्नुहोस्, यसमा एक्सको कोएफिसिएन्ट कति हुन्छ? 1/3 है। त्यसपछि वाइको कोएफिसिएन्ट यहाँनिर कति? 2। यसमा वाइको कोएफिसिएन्ट -1 बाई यहाँनिर कति लेख्ने? 3 लेख्नुहोस् है। कसको गुणाङ्क हामी निकालेका छौँ? एक्स वाइको है। त्यसपछि यहाँनिर यो 1, त्यसपछि 1, यसलाई के मानिदिनुहोस्? ए, यो एक्स हो, त्यसपछि यो के हो? बी हो। पहिला के गर्नुहोस्, अब जुन यो म्याट्रिक्स जुन छ नि यसको के गर्नुहोस्? डिटर्मिनान्ट निकाल्नुहोस्। के निकाल्ने? डिटर्मिनान्ट है।
3 बाई 2, त्यसपछि यो 2, 1 बाई 3 माइनस 1 बाई कति भयो? 3 भयो। यसले यसमा के गर्नुहोस्? गुणन गर्नुहोस् है। यानि 3 बाई 2मा माइनस 1 बाई 3ले के गर्ने? मल्टिप्लाई गर्नुहोस् है। माइनस 1 बाई कति भयो? 3 भयो। त्यसपछि यहाँनिर माइनस लेख्नु, 1 बाई 3ले 2मा गुणन गर्नुहोस्। 1 बाई 3 इन्टु यो कति हुन्छन्? 2 हुन्छन् है। यो 3 3 के हुन्छन्? क्यान्सल हुन्छन् है। यहाँनिर बाँकी कति भयो? माइनस 1 बाई 2। त्यसपछि 2ले 1मा गुणन गरिदियो भने कति हुन्छन्? 2 बाई कति भयो? 3 भयो। दुईटीको एलसिएम लिइहाल्नुहोस्, 3 दुना 6। जब दुईले यो दुईटीले जब मल्टिप्लाई गर्छौ नि त त्यो कन्डिसनमा 3ले 1मा सिधै डाइरेक्ट गुणन गर्नुहोस्। यो माइनस 3, त्यसपछि यो 2ले यो 2मा, 2 2 जा 4 है। यहाँनिर यो कति आउँछन्? डिटर्मिनान्ट अफ ए बराबर माइनस 7 बाई कति? 6। अब यति भइसकेपछि अब यसको के निकाल्ने? इन्भर्स निकाल्नु है। ए इन्भर्स, त ए इन्भर्स बराबर 1 by determinant of A D minus B minus C, त्यसपछि यो कति? A। 1 by determinant of A को मतलब माइनस 7 बाई कति? 6। माइनस यो 7 बाई कति भयो? 6 भयो। अब D minus B minus C को मतलब यो ए बी सी र डी बुझ्नुहोस् है। यसलाई ए बुझ्ने, यसलाई बी बुझ्ने, यसलाई सी बुझ्ने र यसलाई के बुझ्ने? डी। त डी को ठाउँमा यहाँनिर कति राख्ने? माइनस 1 बाई 3। र यो बी को मतलब यहाँनिर कति राख्नुहोस्? यहाँनिर माइनस छ भने यो माइनस 2 भइहाल्छन्। त्यसपछि अब यो सी को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? माइनस 1 बाई कति भयो यो? 3। र ए को ठाउँमा यो कति? 3 बाई 2 भयो है। यसलाई पल्टाइदिनुहोस्, पल्टाइदियो भने कहाँ जान्छन्? माथि, यानि 6 बाई यो कति भयो? 7 भयो है। माइनस 1 बाई 3 माइनस 2 माइनस 1 बाई 3, त्यसपछि 3 बाई कति भयो? 2 भयो। माइनस 6 बाई 7ले सबैमा के गर्ने? मल्टिप्लाई गर्ने है। अनि माइनस 6 बाई 7 इन्टु माइनस 1 बाई कति? 3। त्यसै गरी यसमा पनि माइनस 6 बाई 7 इन्टु माइनस 2, यसलाई यसमा गुणन गर्नुहोस् है। माइनस 6 by 7 into minus 1 by 3 minus 6 by 7 into 3 by कति? 2 है। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्, यो गुणन गरिदिने है। 6ले 1मा गुणन गरिदियो भने 6, यो माइनसले माइनसमा मल्टिप्लाई गरिदियो भने यो प्लस भइहाल्छन्, 7 3 21। यो पनि माइनसले माइनसमा गुणन गरिदियो भने प्लस, यो 6 बाई कति भयो? 21। यो माइनसले माइनसमा गुणन गरिदियो भने कति? प्लस 6 दुना 12, यो 7 भयो। त्यसै गरी यहाँनिर यो माइनस 18 बाई यो कति? 2। यसलाई यसरी गरिदिनुहोस् न, दुई है 6, त माइनस कति भयो? 9 बाई यहाँनिर कति लेख्नुहोस्? 7 लेख्नुहोस्। अब यति भइसकेपछि नाउ, किनभने एक्सको मान ननिकाल्नु छ त एक्स बराबर हुन्छन् ए इन्भर्स कति? बी। यो हो यसको यो कन्सेप्ट। त ए इन्भर्सको मतलब यो र बी को मतलब यो 1 र यो 1 है। र एक्सको मतलब यहाँनिर कति? X Y. A इन्भर्सको मतलब 6 बाई कति भयो? 21, 12 बाई कति? 7, 6 बाई कति? 21, माइनस 9 बाई कति? 7 है। 1 1 है। दुईटीलाई एक आपसमा के गर्ने? दुईटीलाई एक आपसमा के गर्ने? गुणन गर्नु होला। यो रोले यो कलममा, यानि 6 बाई 21ले कसमा गुणन गर्ने? 1मा। आएको गुणनफललाई के गर्ने? जोड्ने। 12 बाई 7ले फेरि कसमा गुणन गर्नुहोस्? 1मा। त्यसै गरी 6 बाई 21ले 21 इन्टु यो कति भयो? 1। त्यसपछि प्लस 9 बाई 7ले 1मा। त यहाँनिर त यो प्लस यो केमा कन्भर्ट भइहाल्छन्? माइनसमा है। यहाँनिर माइनस छ भने यो प्लस माइनस माइनस भइहाल्छन् है। 9 बाई 7 इन्टु यो कति भयो? 1 भयो। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। यसलाई यसरी यहाँ हेर्नुहोस्, 1ले गुणन गरिदियो भने जतिको त्यति, त यो 6 बाई कति भयो? 21 प्लस 1ले यसमा पनि गुणन गरिदियो भने यो 12 बाई कति भयो? 7 भयो। त्यसै गरी यो 6 बाई यो कति हुन्छन्? 21 माइनस 9 बाई कति भयो? 7। अब दुईटीको के गर्नुहोस्? एलसिएम लिनुहोस्। एलसिएम लियो भने यसको भ्यालु कति आउँछन्? यहाँनिर यो कति आउँछन्? 21। त्यसपछि यो कति भयो? 6 भयो। 7ले डिभाइड गर्नु, 7 तिरी 21, 3 12 तिहाई 36 भयो है। त्यसपछि यहाँ पनि एलसिएम लियो भने यहाँनिर कति आउँछन्?
21 आउँछन्। त यो त 6 भइहाल्छन्, माइनस 7 तिरी 21, 9 तिरी यो कति भयो? 27 भयो। अब यसलाई के गर्नुहोस्? जोड घटाउ गर्नुहोस्। जोड घटाउको मतलब यो 36मा 6 जोड दियो भने कति हुन्छन्? 42 बाई 21। त्यसपछि प्लस 6बाट माइनस 27 घटाइदिनुहोस्, माइनस 21 बाई यो कति भयो? 21। अब डिभाइड गरिदिनुहोस् बेचारालाई, 21मा यो भाग गरिदियो भने कति भइहाल्छन्? 21ले 42मा 2, यो डिभाइड गरिदियो भने माइनस यो कति? 1। यो हामी कसको बराबर निकालेको? यहाँनिर हेर्नुहोस् है, हामी कसको बराबर निकाल्दैछौँ? एक्स वाईको बराबर। दुईटीको अर्डर इक्वल छन्। जब अर्डर इक्वल हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्स के हुन्छन्? बराबर हुन्छन् है। यहाँनिर लेख्नुहोस् हेन्स एक्स बराबर यहाँनिर 2 र वाई बराबर यो कति? माइनस 1। यसको एन्सर यो यसको यो कन्सेप्ट चाहिँ नबिर्सिनुहोस् है। कन्सेप्ट बिर्सिनु भयो भने यसलाई हामी बनाउन सक्दैनौँ। त्यसकारण कन्सेप्ट क्लियर भयो भने हामी सजिलै यो म्याट्रिक्ससँग सम्बन्धित रिलेटेड जुन प्रश्नहरू जुन छ नि, म्याट्रिक्स विधि प्रयोग गरेर यसको एक्स र वाईको मान हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। कहलै मन किदो उम्कल सार होखलै, एकरा जितने कंट्रोल करबै न उतने हमनी प्रगति कर सकै छियै। आ न त एकर कोनो वारंटी गारंटी नहीं, मलेशिया में रहबै कि कतार में रहबै कि दुबई में रहबै कि घर ही कुछो करैत रहबै। समीकरण x square minus x y minus 2 y स्क्वायरले बराबर 0 ले प्रतिनिधित्व गर्ने सरल रेखाहरूसँग लम्ब हुने र उद्गम बिन्दु भएर जाने एक जोडा रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर यो दिएको जुन यो समीकरण जुन छ नि, यो समीकरणसँग पहिला के गर्नुहोस्? यसको समीकरण निकाल्नुहोस्। त निकाल्ने कसरी? यसको फ्याक्टराइजेसन गरेर है। त्यसको फ्याक्टराइजेसन कति आउँछन्? X square minus 2 x y plus कति? एक्स why. यो दुईटीलाई गुणन गरिदियो भने फर्स्ट लास्टको बराबर, घटाइदियो भने माइनस एक्स वाईको बराबर, माइनस 2 वाई स्क्वायर बराबर कति भयो? 0 है। यहाँबाट एक्स कमा झिक्नुहोस् त एक्स माइनस यहाँनिर कति बाँकी भयो? 2 वाई। त्यसपछि प्लस यहाँबाट वाई कमा झिक्नुहोस्, एक्स माइनस यहाँनिर कति हुन्छन्? 2 वाई बराबर कति भयो? 0। एक्स माइनस 2 वाई दुईटा मिलेको छ, एउटा लेख्नुहोस्। त्यसपछि एक्स प्लस वाई बराबर यो कति भयो? 0। यसलाई यसरी लेख्नुहोस् है, एक्स माइनस 2 वाई बराबर 0, यसलाई 1 मानिदिनुहोस्। एक्स प्लस वाई बराबर 0, यसलाई कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। जोडा रेखाको समीकरण हामी यहाँनिर के गर्यौँ? पत्ता लगाइसक्यौँ है। अब यहाँनिर के भनेको छन्? प्रतिनिधित्व गर्ने सरल रेखाहरूसँग यो निकालेको यो सरल रेखासँग लम्ब हुने र यो कुन बिन्दु भएर जान्छन्? उद्गम बिन्दु। त यसलाई लेख्ने समीकरण 1 र समीकरण 2 सँग लम्ब हुने र उद्गम बिन्दु भएर जाने रेखाको समीकरण। त यसलाई यसरी बुझ्नुहोस्, जब यो लम्ब हुन्छ नि त्यो दुईटैको स्थान परिवर्तन गरिदिनु। यो 2 वाई छ भने यहाँनिर कति लेख्ने? 2 एक्स। माइनस छ भने के लेख्नुहोस्? प्लस। एक्स छ भने यहाँनिर कति लेख्नुहोस्? वाई। अब उद्गम बिन्दुको मतलब यो त 0 0 एड गरिदियो भने जतिको त्यति बराबर यहाँनिर यो 0 गर्नुहोस्। यसलाई समीकरण कति गरिदिनुहोस्? 3। यसलाई पनि यो वाई छ भने यसलाई के गर्नुहोस्? एक्स। प्लस छ भने यो के गर्नुहोस्? माइनस। यो एक्सलाई के गर्नुहोस्? वाई। र यसमा 0 एड गरिदियो किनभने उद्गम बिन्दु भएर भनेको छन्, त यो जतिको त्यति बराबर यो 0, यसलाई समीकरण कति मानिदिनुहोस्? 3। अब यो दुईटीलाई के गर्नुहोस्? एक आपसमा मल्टिप्लाई गरिदिनुहोस् है। यहाँनिर गर्ने समीकरण 3 र समीकरण 4 लाई के गर्दा? गुणन गर्दा है। र 2 x plus y into x minus y बराबर यो कति भयो? 0। गुणन गरिदिने दुवैलाई, 2 एक्सले एक्स माइनस वाईमा र प्लस वाईले एक्स माइनस वाईमा गुणन गर्नुहोस्, बराबर कति लेख्नुहोस्? 0। 2 एक्सले एक्समा गुणन गरिदियो भने कति भइहाल्छन्? बेचारा 2 एक्स स्क्वायर, यानि 2 एक्सले एक्समा गुणन गर्यो भने 2 एक्स स्क्वायर, 2 एक्सले वाईमा गुणन गरिदियो भने कति हुन्छन्? यानि माइनस 2 एक्स वाई। त्यसपछि प्लस वाईले एक्समा गुणन गरिदियो भने यो कति हुन्छन्? Plus x why. यो प्लस र यो माइनसमा गुणन गरिदिनुहोस् माइनस, त्यसपछि यो वाईले वाईमा गुणन गरिदिने यो कति हुन्छन्? वाई स्क्वायर बराबर यो 0 भयो। यसलाई यसरी लेखिदिनुहोस् 2 एक्स स्क्वायर, यसलाई घटाइदिनुहोस् माइनस यो कति हुन्छन्? एक्स वाई, त्यसपछि माइनस यो कति? Y square. Hence यही नै चाहिएको यो समीकरण हो। यसलाई यस्तो यदि प्रश्न आयो भने यसलाई यसरी बनाउनुहोस्, नझुकिनुहोस्, नआत्तिनुहोस् है, बढी घमण्ड चाहिँ नगर्नुहोस्, त्यसलाई फुट्न देर लाग्दैन, अटोमेटिक आफै फुटेर हामी के गर्छौँ।